यो लुटावेला कगनमा हो भोले बाबा ऐ अंगनमा हो।
हाम्रो देश नेपालमा धेरै रोचक र फरक संस्कृतिहरू छन् र यदि मिथिला संस्कृतिका ती सुन्दर र जीवन्त पानाहरूलाई पल्टाएर हेर्न बस्छौँ भने मिथिलाको अनेकौं सांस्कृतिक गतिविधिहरू मध्येको लोककलाको झण्डा एकदम गर्वले फरफराउँदै उभिरहेको अवस्थामा भेट्छौँ पमरिया लोकनाचलाई। दशकौंदेखि यो नाच मुस्लिम समुदायको पमर जातिले प्रदर्शन गर्दै आइरहेका छन्। तराई मधेसको सिराहा, सप्तरी, धनुषा, महोत्तरीमा छरिएर रहेका अल्पसंख्यक पमरियाहरू करिब 2-3 हजारको सङ्ख्यामा मात्र रहेको छ। नेपालमै सबैभन्दा बढी पमरियाको बसोबास सप्तरीको पकरीमा छ। प्राय भूमिहीन रहेका पमरियाहरू वैकल्पिक रोजगारीको व्यवस्था नभएका कारण जीविकोपार्जनमा समस्या भएको छ। त्यसैले हो उनीहरू मध्येका बुढाहरू बिस्तारै बिहारको कटिहार, दरभङ्गा, मधुबनी लगायतका स्थानमा बसाइ सर्दै गएका छन् भने युवाहरू भारतीय सहर दिल्ली, पन्जाब जाने गरेका छन्। सुविधा र पहिचानबाट समेत वञ्चित पमरिया समुदायबाट एकजना पनि हालसम्म प्रवेशिका परीक्षा उत्तीर्ण गर्न सकेका छैनन्। यस समुदायका मानिसहरू जहाँ बसोबास गर्छन् र पैतृक काम गर्छन्, यी मानिसहरूको आफ्नै क्षेत्र बाँडिएको छ। यी मध्ये एक व्यक्तिले अर्को व्यक्तिको क्षेत्रमा गएर नाचगान बताइदिनबाट निषेध गरिएको हुन्छ। यसो नियम नमानेको भेटिएमा भाइचाराको बैठक बसेर उक्त व्यक्तिलाई जरिवाना हुने गरिन्छ। बिरामी छोरी वा बहिनीको विवाहको प्रबन्ध जस्ता आर्थिक अभावका कारण धेरै पटक कसैले आफ्नो इलाका अर्को पमरियालाई बेचिदिन्छ। कहिलेकाहीँ धेरै क्षेत्र भएका बुबाले छोरीको बिहेमा क्षेत्र नै दाइजोमा दिने गर्छन्। यो समुदायको जीवन झन कष्टकर हुनुको सबैभन्दा ठुलो कारण हो उनीहरूको जनसङ्ख्या कम हुनु, जसको कारणले उनीहरूले विशेष सुविधाको लागि सरकारलाई दबाब दिन सकेका छैनन्। धेरैले जीविकोपार्जनको लागि ब्यान्ड पार्टीमा गाउन समेत थालेका छन् भने धेरैले किन्नरसँग जोडिएका छन्। आफू बिस्तारै लोप भए पनि समाजमा खुसी बाँड्ने प्रक्रियालाई निरन्तरता दिँदै आएका छन् पमरियाहरूले। काँधमा ठुलो झोला अनि हातमा ढोलकी र झुन्झुना लगायतका आफ्नै परम्परागत बाजाको तालमा गीत गाउँदै पमरियाहरू मिथिला क्षेत्रका सन्तान जन्मेको घर घर पुग्ने गर्छन्। बच्चा जन्मे लगत्तै त्यहाँ पुगेर बच्चाको बुबा आमा लगायतका अरू आफन्तहरूलाई गीतका माध्यमले बधाई दिँदै लोकगाथा सुनाउँछन्। त्यसबापत घरमुलीले खुसी भएर नगद, वस्त्र, गहना, अन्नपात र भाँडाकुँडा दिने गर्छन्। बढीभन्दा बढी दान नदिएसम्म बच्चालाई नचाएर खेलाइरहने र दान दिन स्वीकार गरेपछि मात्रै बच्चालाई आमाको काखमा दिने गर्छन्। उनीहरूले बच्चा जन्मेको पहिला गाउँघर घुम्ने क्रममा लिने गर्थे भने अहिलेको यो आधुनिक समयमा हस्पिटलबाट वा दाइमाबाट लिने गर्छन्। सप्तरीका इलास पमरिया अनुसार छोरी आफै दान लिएर जाने जात भएको हुँदा पहिला पहिला पमरियाहरू छोरी जन्मेको घरमा जाँदैनथ्यो। घरमुलीले पनि दान दक्षिणा दिँदैनथे। तर समय परिवर्तन भएको छ। अहिले छोरी जन्मेको घरबाट पनि सन्तुष्ट भएर फर्किने कुरा खुसी साथ सुनाउने गरेका छन् उहाँले। तर अल्पसंख्यक र कलालाई पेसाको रूपमा अँगालेको भए पनि अहिले यो लोप हुने अवस्थामा पुगेको छ। उनीहरूको लागि पनि नेपाल सरकारले दलितहरू जस्तै छुट्टै बजेट व्यवस्था गरिदिँदा सहज हुने थियो। आशा गरौँ कि उहाँहरू जस्तो कलाकारको करुणामय गुहार सरकारवालासम्म पुगोस्।